भारतमा गान्धी र नेपालमा कोइराला परिवारलाई परिवारवादको ट्याग लगाइन्थ्यो। भनिन्छ त्यो बिँडो अहिले दाहाल परिवार अर्थात् प्रचण्डले सिँगै बोकेका छन्। 25 फागुन 2068 प्रचण्डका भाइ नारायण दाहाल राष्ट्रपतिको कोटाबाट राष्ट्रिय सभा सदस्यमा मनोनित हुँदै थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ नामै जुराइदिए, नारायण कमल दाहाल। केपी ओलीको आरोप थियो, परिवारका एक एक सदस्यलाई प्रचण्डले कुर्सीमा पुर्याएर युद्धमा शहीद, घाइते, अपाङ्गता भएकालाई उपेक्षा गरे। उनै नारायण कमल दाहाल उफ नारायण दाहाल एक दिन अघि अर्थात् 2080 फागुन 29 गते राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भए। आश्चर्य कहाँ छ भने उनै दाहाललाई जिताउन 2 दिन अघि केपी ओली आफ्ना सदस्यहरूलाई व्हिप जारी गर्दै थिए। हिजोको प्रचण्ड पथ कसरी आज परिवारवादमा आइपुग्यो त? एक एक गरेर हेरौँ। यसको सुरुवात हुन्छ विक्रम सम्वत 2065 अर्थात् प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री बनेसँगै। आफू प्रधानमन्त्री बनेपछि हाल दिवंगत छोरा प्रकाश दाहाललाई आफ्नो सचिवालयमा नियुक्त गरेका थिए। उक्त कुरालाई लिएर त्यति बेला पार्टीमा ठूलो आलोचनाको स्वर सुनिएको थियो। पार्टीभित्रैबाट देखिने गरी विरोधका स्वरहरू आएको त्यो पहिलोपल्ट थियो। स्वर्गीय श्रीमती सीता दाहाल माओवादी केन्द्रको सल्लाहकार कमिटीमा थिइन्। यद्यपि उनी अरू कुनै पदमा बसिनन् र कुनै विवादमा पनि परिनन्। विक्रम सम्वत 2074को संविधान सभाको चुनावमा फर्कौँ त। मङ्सिर 10 र 11मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा अध्यक्ष दाहालले कान्छी बुहारी बिना मगरलाई कञ्चनपुर 1को टिकट दिलाए भने ज्वाइँ जीवन आचार्यले मोरङ 6-1बाट प्रदेशको टिकट पाए। बिनाले जितिन्, आचार्यले हारे। को हुन् त जीवन आचार्य? कान्छी छोरी गङ्गा दाहालको श्रीमान हुन् जीवन आचार्य, अर्थात् प्रचण्डका कान्छा ज्वाइँ। जीवन आचार्य गैर राजनीतिक पृष्ठभूमिका मान्छे थिए, तर प्रचण्डको परिवारसँग जोडिएपछि राजनीतिमा उनको बलियो योग्यता बन्न पुग्यो। 2075 सालमा आइपुग्दा प्रचण्डको परिवारमोह धेरै फैलिसकेको थियो। छोरी ज्वाइँ, बुहारी, सम्धी, भतिजो, भाइ लगायत झन्डै 10 जनालाई उनले सरकारी नियुक्ति दिलाइसकेका थिए। ज्वाइँ जीवन आचार्य प्रदेशसभा निर्वाचनमा पराजित भए पनि नन्दबहादुर पुन उपराष्ट्रपति भएपछि उनी विशेष सल्लाहकारका रूपमा नियुक्त भएका थिए। उता चुनाव जितेकी बिना मगर त्यतिमै रोकिएनन्। केपी ओली नेतृत्वको सरकारमा उनी सरसफाई तथा खानेपानी मन्त्री बनिन्। साथसाथै उनी माओवादीको केन्द्रीय सदस्य नै बन्न पुगिन्। विक्रम सम्वत 2074को स्थानीय चुनावमा भरतपुर महानगरको मतगणना काण्ड त सबैलाई सम्झना नहुने कुरै भएन। छोरी रेणु दाहाललाई मेयरमा जिताउन मतपत्र च्यात्ने र पुनः चुनाव गराउनेसम्म प्रपञ्च रचियो भन्ने आरोप अझै छ। भनिन्छ त्यति बेला एमाले उम्मेद्वार देवी गेवालीसँग रेणु हार्दै थिइन्। सोही कसुरमा तत्कालीन माओवादी केन्द्रका नेता तथा कार्यकर्ता द्रोणबाबु शिवाकोटी र मधु न्यौपानेलाई जिल्ला अदालत चितवनले दोषी ठहर गरी जनही 1-1 लाख जरिवाना सुनाएको थियो। प्रचण्ड फेरि दोस्रो पल्ट प्रधानमन्त्री बने। विक्रम सम्वत 2073मा दोस्रो पल्ट प्रधानमन्त्री बन्दा नाताले आफ्नै भतिजा पर्ने समीर दाहाललाई पिए बनाए भने छोरा प्रकाश दाहाललाई पोलिट ब्युरो सदस्यसँगै पुनः प्रधानमन्त्रीको सचिवालयमा राखेका थिए। प्रकाश दाहाल पछि प्रचण्डका स्वकीय सचिव बने। उनको मृत्यु पश्चात उक्त स्थानमा अहिले कान्छी छोरी गङ्गा दाहाल स्वकीय सचिव छिन्। गङ्गा दाहालको भूमिकालाई लिएर बेला बेला पार्टीभित्र र बाहिर धेरै विरोध र आलोचनाहरू भइरहन्छन्। त्यस्ता आलोचनाहरूलाई प्रचण्डले नसुनेरै पचाउने गरेका छन्।
माइली छोरी बाबुको उत्तराधिकारीका रूपमा भरतपुर महानगरको बागडोर सम्हालिरहेकी छिन् भने यता कान्छी छोरी गङ्गा पनि राज्य कोषको सेवा सुविधाबाट टाढा छैनन्। जेठी छोरी ज्ञानु दाहाल उनको क्यान्सरबाट 2070 चैत 13 गते मृत्यु भयो। ज्ञानुका पति सागर केसी कृष्णबहादुर महरा सभामुख भएको बेला उनको स्वकीय सचिवमा नियुक्त भएका थिए। पछि अग्नि सापकोटा सभामुख हुँदा उनी पुनः सोही पदमा दोहोरिए। माइलो ज्वाइँ अर्थात् मेयर रेणुका पति अर्जुन पाठक, उनी पनि मेयर श्रीमतीको विशेष सल्लाहकारको रूपमा नियुक्त व्यक्ति हुन्। आजसम्म उनी विशेष सल्लाहकारका रूपमा भरतपुर महानगरमा छन्। पहिले गणेशमान पुन उद्योग आपूर्ति तथा वाणिज्य मन्त्री हुँदा स्वकीय सचिव पनि बनेका थिए। बहिनी ज्वाइँ पनि यो अवसरबाट छुटेका छैनन्। प्रचण्डले बहिनी ज्वाइँ खेम भण्डारीलाई विरोधका बावजुद भरतपुर अस्पतालको अध्यक्ष बनाएरै छाडे। टिबी पाठक अर्थात् छोरी रेणुका नन्दे भाइ चूडामणि खड्का पनि समानुपातिक तर्फको अपाङ्गता कोटाबाट सांसद बने। प्रचण्डलाई काका नाता लगाउने महेश दाहाल, जो काङ्ग्रेस परित्याग गरी माओवादीमा छिरेका थिए, प्रचण्डकै कोटाबाट अस्ट्रेलियाको राजदूतमा सिफारिस भएका थिए र पछि नियुक्ति पनि भए। विक्रमसम्म 2079 को प्रतिनिधि सभा निर्वाचनमा प्रचण्डलाई ठूलै सकस पर्यो। यसपटक ज्वाइँ जीवन आचार्यलाई उम्मेद्वार बनाउन प्रचण्डले काङ्ग्रेससँग निर्वाचन क्षेत्रको टिकट नै साटे। पाँच दलीय गठबन्धनमा सोलुखुम्बुबाट प्रतिनिधि सभाको उम्मेद्वार माओवादीको भागमा परेको थियो। विक्रमसम्म 2074मा जितेका हेमकुमार राईले टिकट पाउने निश्चित थियो, तर त्यो टिकट काङ्ग्रेसका दलबहादुर केसीलाई दिलाएर मोरङ 6-1 को प्रदेशसभा लिए, जहाँबाट आचार्यले पछि चुनाव जिते। त्यसपछि एमालेका हिक्मत कार्कीको नेतृत्वमा कोशी प्रदेशमा सरकार बन्यो। ठूलो विरोधका बावजुद प्रचण्डले ज्वाइँलाई पर्यटन, वन तथा वातावरण मन्त्री बनाएरै छाडे। केही समयपछि हिक्मत कार्कीको नेतृत्वको सरकार ढल्यो। काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बने। जीवन आचार्यलाई झन मालामाल भयो। आर्थिक मामिला तथा योजना मन्त्रालय नै हात पार्न पुगे। एउटै व्यक्ति पटक पटक मन्त्री बनेपछि पार्टीभित्र विरोध नहुने कुरै भएन। सांसदहरूको सांसद पद छोड्नेसम्मको धम्कीको पनि केही लागेन। विक्रमसम्म 2080 असार 23 गते आचार्य मन्त्री बनेरै छाडे। भनिन्छ त्यति बेला पनि प्रधानमन्त्री प्रचण्ड र श्रीमती गङ्गा दाहालको ठाडो आदेश थियो। त्यही बेला नै छोरी गङ्गा र ज्वाइँ जीवन आचार्यलाई केन्द्रीय सदस्यमा मनोनित पनि गरिएको थियो। दोस्रो पल्ट 2069 को निर्वाचनमा पनि बिना मगरले कञ्चनपुर 1बाट टिकट पाइन्। भले उनी एमालेकी उम्मेद्वार तारा लामासँग पराजित भइन्। उता रेणुका नातेदार अर्थात् अर्जुन पाठकका ज्वाइँ बुद्धि जीसी पार्टीको केन्द्रीय सदस्य मात्र छैनन्, प्रधानमन्त्री कार्यालयको जनसम्पर्क सचिवालयमा आबद्ध छन्। प्रचण्ड परिवारको सदस्य भएकै भरमा कति छिटो अवसर पाइन्छ भन्ने अर्को उदाहरण हो सृष्टि केसी दाहाल। 6 असार 2069मा प्रचण्डकी नातिनी अखिल क्रान्तिकारीको केन्द्रीय सदस्यमा मनोनित भइन्। सृष्टि प्रचण्डकी जेठी छोरी ज्ञानुकी छोरी हुन्। प्रधानमन्त्री सचिवालयमा थपिएको अर्को नाम हो प्रचण्डका साला नाता पर्ने हेमराज पाठककी श्रीमती, जो अहिले सचिवालयमा कार्यरत छिन्। यो श्रृङ्खलामा पछिल्लोपल्ट जल्दो बल्दो रूपमा देखिएको घटना हो बुहारी बिनालाई स्थायी कमिटी बैठकले सुदूरपश्चिम इन्चार्ज तोक्नु। पुराना इन्चार्जलाई हटाएर बिनालाई प्रमुख बनाइएको थियो। त्यसको विरोधमा जनार्दन शर्माले बैठकमा नोट अफ डिसेन्ट नै लेखेका थिए। हिजो मात्र अर्थात् फागुन 29 गते राष्ट्रिय सभा अध्यक्ष बनेका नारायण दाहाल आजै बिर्सने नाम होइन। उनी प्रचण्डका काकाका छोरा हुन्।
सबैतिरबाट विरोध भएपछि उनले भनेका थिए, अहिले परिवारभित्रको भनेर आरोप लगाउनेले उति बेला दाई युद्धमा हिँडेको छ, त किन हिँडेको, मिल्दैन भनेर कसैले किन भनेन? यसअघि उनी पार्टीको प्रदेश सह इन्चार्ज समेत भएका थिए। पछिल्लो समयको हरेक क्रियाकलापहरूलाई हेरिरहेकाहरूले भन्न थालेका छन्, प्रचण्डले छोरी रेणुलाई आफ्नो उत्तराधिकारीका रूपमा अगाडि सार्ने रणनीति लिएका छन्। त्यसैले पार्टीको जिम्मेवारीमा केन्द्रीय कमिटीदेखि भरतपुरको मेयरमा दोहोर्याएका छन्। अर्को कुरा, आउँदो 2084 को चुनावमा चितवन 3बाट सङ्घको उम्मेद्वार बनाउने प्रचण्डको रणनीति बुझ्न त्यति गाह्रो नहोला। त्यो सबै भोलि नै थाहा हुनेछ र जे हुनेछ त्यो कुनै अनौठो हुनेवाला छैन।